प्रतिनिधि सभाको ठूलो दल नेपाली कांग्रेसको 15औं महाधिवेशन आउन अब एक वर्ष मात्र बाँकी छ। पार्टीभित्रका प्रभावशाली मानिएका नेताहरू सभापतिका लागि दौडधुपमा लागिसकेका छन्। तर पार्टी सभापति शेरबहादुर देउवाले भने आफू प्रधानमन्त्री भएपछि मात्रै महाधिवेशन प्रक्रिया सुरु गर्ने आन्तरिक तयारी गरेको बुझिएको छ। सभापति देउवाले आफू प्रधानमन्त्री भएपछि मात्रै महाधिवेशनको प्रक्रिया सुरु गर्ने उनी निकट नेताहरू बताउँछन्। वर्तमान गठबन्धन सरकार निर्माणका बेला नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिमा 2083 असारसम्म एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने र त्यसपछि आम निर्वाचनसम्म कांग्रेस सभापति देउवा प्रधानमन्त्री हुने उल्लेख छ। यही सहमति देखाएर वर्तमान केन्द्रीय समितिमा 80% बढी हिस्सा होल्ड गरेका सभापति देउवाले 2083 असारपछि मात्रै पार्टीको महाधिवेशनको प्रक्रिया सुरु गर्ने आन्तरिक तयारी गरेका हुन्। देउवाले पार्टी नेतृत्वमा आफ्नो अन्तिम कार्यकाल भएकाले कांग्रेस र एमाले बीच भएको सहमति अनुसार प्रधानमन्त्री भएपछि मात्रै महाधिवेशन गर्ने चाहना राखेको उनी निकट एक पदाधिकारीले जानकारी दिए। कांग्रेस संविधानमा एक व्यक्ति दुई कार्यकाल मात्रै सभापति बन्न पाइन्छ। देउवाको यो दोस्रो कार्यकाल भएकाले अबको महाधिवेशनमा विधान अनुरूप सभापति बन्न पाउँदैनन्। देउवा आफू प्रधानमन्त्री नहुँदै पार्टी महाधिवेशन गरेमा संसदीय दलको नेताबाट कतै हट्नुपर्ने हो कि भन्ने डर छ। अहिले नै नेता डाक्टर शेखर कोइरालाको नेतृत्वमा संसदीय दलको नेता परिवर्तन गर्ने कसरत भइरहेको छ। त्यो बुझेर देउवाले त्यस्तो रणनीति अघि सारेको हुन सक्ने नेताहरू बताउँछन्। कांग्रेसको वर्तमान केन्द्रीय समितिको कार्यकाल आगामी मङ्सिरमा सकिन्छ, अर्थात् नियमित रूपमा कांग्रेसको 15औं महाधिवेशन आगामी मङ्सिरभित्र गरिसक्नुपर्छ। तर कांग्रेसको इतिहासमा अहिलेसम्म नियमित रूपमा 4 वर्षमै महाधिवेशन भएर नेतृत्व हस्तान्तरण भएको रेकर्ड देखिन्न। त्यही दृष्टान्त देखाएर देउवाले पनि विधानले दिएको अधिकार प्रयोग गरी केन्द्रीय कार्य समितिको बहुमतले वर्तमान कार्य समितिको म्याद एक वर्ष थप्ने तयारीमा छन्। केन्द्रीय समितिमा देउवाको 80% होल्ड रहेकाले सहजै पास हुने अवस्था छैन। एक वर्ष समय थपिएको बेलामा कांग्रेस एमाले सहमतिमा दरार नआएमा देउवा प्रधानमन्त्री बनिसक्छन्। त्यसपछि महाधिवेशनको प्रक्रिया सुरु हुनेछ, जुन देउवाले आफू निकटस्थ नेताहरूलाई बताउँदै आएका छन्। महाधिवेशन लम्ब्याउने योजना अनुरूप नै देउवाले आफ्नो उत्तराधिकारी तोकेका छैनन्। देउवा मौन बस्दा उत्तराधिकारी नतोक्दा उनको समूहका प्रभावशाली नेताहरू भने छटपटीमा छन्। देउवापछि उनको समूहबाट उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति विमलेन्द्र निधि र प्रकाशमान सिंह सभापतिका प्रबल दावेदार हुन्। खड्का महामन्त्री हुँदै 14औं महाधिवेशनमा देउवा प्यानलबाटै उपसभापति जितेका नेता हुन्। टिममा रहेर लामो समयदेखि साथ दिएकाले सभापतिको दावेदार स्वत आफू भएको खड्काको बुझाइ छ। तर देउवाले कुनै वचन दिएका छैनन्। निधि 13औं महाधिवेशनपछि देउवाले मनोनित गरेका उपसभापति हुन्। तर निधि 14औं महाधिवेशनमा देउवाले उम्मेद्वार बनाएपछि उनकै काउन्टरमा सभापतिमा उठे। दोस्रो चरणमा भने उनले देउवालाई नै सहयोग गरेका थिए। पूर्व संस्थापनबाट आएका सिंहले पनि देउवालाई काउन्टर दिएर दोस्रो चरणमा उनलाई मत दिएका थिए। शेखर कोइराला विरुद्ध दोस्रो चरणमा महाधिवेशनको प्रतिस्पर्धा पुग्दा निधि र सिंह दुवैले देउवालाई साथ दिएका थिए। यसैले राजनैतिक विरासत समेत बोकेको परिवार भएको भन्दै यी दुवैले सभापतिमा आफूलाई समर्थन गर्न देउवामाथि दबाव बढाएको नेताहरू बताउँछन्। भावी नेतृत्वको विषय रणनीतिक भएकाले देउवा अहिले नै मुख खोल्न चाहँदैनन्।